ठक्क यहाँनिर चाहिँ सेन्ट्रल मार्केट पनि देख्न सक्नुहुन्छ। अनि सेन्ट्रल मार्केटमा चाहिँ मान्छेहरू सपिङ गर्न आउनेहरू जानेहरू है। यहाँभित्र चाहिँ मार्केट रहेको छ यहाँभित्र चाहिँ। अनि मान्छेहरूको चहलपहल एकदमै बाक्लो देख्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ सेन्ट्रल मार्केटभित्र छिर्ने ठाउँ भयो। मान्छेहरूको चहलपहल चाहिँ अलिक नै बाक्लो मात्रामा देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ यहाँनिर चाहिँ सेन्ट्रल मार्केटको ठ्याक्कै अगाडिको भागबाट देखिने यतातिरको दृश्यहरू हजुरहरूलाई म चाहिँ देखाउँदैछु है। उता उता चाहिँ कारहरू पार्किङ गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले। कारहरू पुरै पार्किङ गरेर चाहिँ यहाँनिर चाहिँ अनि मार्केटमा सपिङ गर्नुको लागि सबैजना आउने गर्दछ है यहाँनिर चाहिँ। यतातिर चाहिँ आन्टीहरूको यहाँनिर बात चल्दैछ है। अनि त्यहाँनिर भनेको चाहिँ अब चाहिँ म यहाँ सेन्ट्रल मार्केटबाट पनि बाहिरतिर निस्किँदैछु। अनि यहाँनिर चाहिँ मान्छेहरू चाहिँ फोटो खिच्नेहरू, टिकटक बनाउनेहरू, भिडियो बनाउनेहरू अति नै बढी मात्रामा यो ठाउँमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ सबैजना यहाँनिर चाहिँ त्यही भिडियो बनाउने, टिकटक बनाउने गरिरहनु भएको छ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क मेरो अगाडि चाहिँ एकदम राम्री राम्री मान्छेहरू देख्न सक्नुहुन्छ। एकदम यहाँनिर चाहिँ सुनसान सुनसान जस्तो छ। अनि मान्छेहरू सबैजना आफ्नै पाडामा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कोही चाहिँ यहाँ भुइँमा पल्टिराखेको छ, उत्तानो पल्टिराखेको छ, कोही चाहिँ आउजाउ गरिराखेको छ। यहाँ तल्लो साइड भनेको चाहिँ त्यहाँनिर चाहिँ मान्छे भनेको ट्याक्सी चालकहरू हो त्यो चाहिँ। उहाँहरू चाहिँ अनि ट्याक्सीहरू प्यासेन्जरहरूको लागि वेटिङ गरिरहनु भएको छ। र एकदमै सुनसान छ है माहौलहरू चाहिँ यतातिरको। तर सुनसान भए पनि एकदमै झिलिमिली छ यतातिर चाहिँ भनेको। ल अब त यतातिरको मार्केटहरू पनि बेलुका भएकोले गर्दाखेरि सबै सटरहरू चाहिँ बन्द गर्दैछ। ल म चाहिँ यहाँबाट पारी क्रस गर्नुपर्ने हुन्छ। ल म चाहिँ बाटो क्रस गरेर वारिपट्टिबाट आइसकेको छु है त। यतातिरको आजको माहौलहरू के कस्तो हुन्छ तपाईँहरूलाई म सबै देखाउँदै छु।
मोबाइल चाहिँ अफ भयो भने भन्ने कुरो, मोबाइल अफ भयो भने भन्ने कुरो क्या।
अनि यतातिर चाहिँ मान्छेहरू नेपालीहरू अति बढी मात्रामै भेटिन्छ यो ठाउँतिर चाहिँ। यहाँनिर चाहिँ मान्छे म चाहिँ पारी क्रस गर्दैछु अब यहाँबाट। टक्क अहिले म चाहिँ यो चाइनिज पसलको ठ्याक्कै अगाडिपट्टिबाट आइसकेको छु।
चाहिँ राति पनि गाडीलाई सरसफाइ गर्दैछ यहाँतिर चाहिँ। तर यो चोकतिर चाहिँ त्यति धेरै मान्छेको चहलपहल हुन्न रहेछ है बेलुकाको समयमा। टक्क मेरो अगाडि चाहिँ एकदमै सुन्दर हजुरहरूले दृश्यहरू देख्न सक्नुहुन्छ। टक्क यहाँनिर अगाडि चाहिँ म चाहिँ फ्रुट पसल पनि आइसकेको छु यहाँनिर। म चाहिँ यहाँबाट अनि अगाडितिर लाग्दैछु। अनि यहाँनिर भनेको चाहिँ पसल रहेछ, यहाँनिर चाहिँ पसल चाहिँ उठाइसकेछ, यहाँनिर चाहिँ क्लोज गरिसकेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ पुरै क्लोज भइसकेको छ यहाँनिर चाहिँ। ल यो भने चाहिँ मलेसियामा रहेको पसार सिनेमा एरियामा रहेको यो भन्ने चाहिँ माइडेन पसल हो। यो चाहिँ ट्याक्क मेरो यो अगाडिपट्टि चाहिँ माइडेनको पसल रहेको छ। टक्क म चाहिँ माइडेनको अगाडिपट्टिबाट आइसकेको छु। अनि म चाहिँ यहाँबाट अगाडि आफ्नो यात्रालाई कन्टिन्यू गर्दैछु। ठक्क पल्लो साइड चाहिँ देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ माइडेन हो है, माइडेन। तर माइडेनहरू चाहिँ यतिखेर चाहिँ क्लोज भइसकेको छ भित्र चाहिँ। बाहिरपट्टिको पसलहरू चाहिँ त्यसको साइडमा रहेको पसलहरू चाहिँ क्लोज हुँदैन रहेछ यो समयमा। यता चाहिँ नेपाली पसल रहेको छ, यहाँभित्र चाहिँ नेपाली पसल हो। ठ्याक्कै यो दृश्य भनेको चाहिँ टक्कै चाहिँ माछा आकारमा निर्माण गरिएको छ, यो चाहिँ बनाएको रहेछ। यो भनेको चाहिँ ठक्क भनेको माइडेनको अगाडिपट्टि रहेको भाग, अगाडिको भागमा बनाइएको यो चाहिँ ठक्क छतै यो चाहिँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। ठ्याक्क माछै जस्तो बनाएको छ यो चाहिँ, बनाउनु चाहिँ यसको आकार चाहिँ। ल म चाहिँ यहाँबाट बाहिरतिर निस्किँदैछु। अब बाहिरतिर निस्किँदा चाहिँ के कस्तो दृश्यहरू देखिन्छ तपाईँहरूलाई म देखाउँदै लग्नेछु। ल माइडेनबाट अगाडि
Agak bau dengan
यतातिरको माहौलहरू चाहिँ एकदमै चकाचक झकाझक देख्न सक्नुहुन्छ। एकदमै यहाँनिर चाहिँ सुन्दर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ठ्याक्कै होटलको अगाडि टक्क पार्किङ जस्तो सानो ठाउँ बनाएको रहेछ। अनि एकदमै यो चाहिँ सुन्दर हो। मुसा पनि बिरालो जत्रो जत्रो देखिन्छ है। ल ठ्याक्क अगाडितिरको माहौलहरू चाहिँ एकदमै तपाईँहरूले झिलिमिलीको देख्न सक्नुहुन्छ। अनि मान्छेहरू सबैजना कोही हिँड्ने जति हिँडिरहेको छ, कोही सबैजना आफ्नो सुरमा छ है। मान्छेहरू चाहिँ बेलुकीको समयमा।
चाहिँ पुरै खुट्टामा फुल रोप्नुभएछ। ल म चाहिँ यहाँबाट अगाडितिर लाग्दैछु। टक्क अगाडि चाहिँ स्विट पसल रहेको छ। यहाँ चाहिँ एकदमै यहाँनिर चाहिँ उज्यालो भएको ठाउँमा आइसकेको छु म चाहिँ। त्यति धेरै हिँड्ने मान्छेहरू चाहिँ यहाँनिर चाहिँ त्यति धेरै देख्न सक्नुहुन्न तपाईँहरूले पनि, त्यति धेरै रहेनछ आज चाहिँ। रातितिरको माहौलहरू चाहिँ यस्तै देख्न सक्नुहुन्छ यतातिरको। एकदम शिरशिर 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 हावा पनि चलिरहेको छ। एकदमै हिँड्नुलाई चाहिँ फाइदा भइरहेको छ मलाई चाहिँ। अगाडितिर चाहिँ मान्छेको चापहरू देख्न सक्नुहुन्छ तपाईँहरूले है। सबैजना रातको समयमा सबैजना आफ्नो आफ्नो गन्तव्यतिर लागिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि गाडीहरूको एकदमै लाइटहरू पनि एकदमै बलिरहेको छ, देख्न सक्नुहुन्छ।